नमस्कार।
नमस्कार, जय नेपाल।
मसँग अहिले नेपाली काङ्ग्रेस ओखलढुङ्गाका नेता रामजी बास्तोला हुनुहुन्छ। म उहाँसँग समसामयिक विषयमा कुराकानी गर्दैछु। यो नयाँ सरकार जुन प्रचण्ड बहुमतका साथ आयो, यो यत्रो बहुमत आउने कारण चाहिँ के जस्तो लाग्छ बास्तोलाजी यहाँलाई?
अब यो जुन अहिले रास्वपाको चाहिँ बहुमत आएको छ, तपाईँ ठिक भन्नुभयो। अब यसको यत्रो बहुमत, भारी बहुमत, दुई तिहाई बहुमत नजिकको आउने भन्ने कुरा चाहिँ यो विगतमा भइरहेका चाहिँ नेपालमा रहेका ठुला तिनवटा दलहरूका शीर्ष नेताहरूको व्यतिथिको कारणबाट यो चाहिँ रास्वपाले एउटा अवसर प्राप्त गरेको जस्तो मलाई लाग्छ।
यो नेताहरूकै कारणले मात्रै हो कि?
अवश्य नेताहरूकै कारण हो।
अनि अब तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसले गरेको गल्तीको भागीदार पनि त लिनुहुन्छ होला नि त।
होइन, त्यो त लिनुपर्छ। एउटा अब माथिल्लो तहले गल्ती गरेपछि तल्लो तहसम्म जान्छ, त्यो त हामी आफ्नो भागमा परेको एउटा चाहिँ जिम्मेवारी लिन तयार छौँ।
हजुर।
तथापि समग्रमा भन्नुपर्दा व्यथितिको कारणले तिनटै मुलुकमा भएका तिनटै ठुला दलका कारणले, व्यथितिको कारणले गर्दाखेरि चाहिँ रास्वपालाई चाहिँ जनताहरूले अति वितृष्णा सृजना भएर फ्रस्ट्रेसन, चरम फ्रस्ट्रेसनको कारण अब भोट रास्वपालाई दिएर रास्वपा विजय भएको जस्तो लाग्छ मलाई।
यो अब यहाँ नेपाली काङ्ग्रेस ओखलढुङ्गाको सचिव भइसक्नु भएको, महाधिवेशन प्रतिनिधि भइसक्नु भएको, अब नेपाली काङ्ग्रेसले चाहिँ जुन यो किसिमको पराजय भोग्नु पर्यो नि, यसलाई स्वाभाविक रूपमा लिन्छ कि अस्वाभाविक रूपमा लिन्छ नेपाली काङ्ग्रेसले?
होइन, यसलाई स्वाभाविकै रूपमा मानेको छ हामीले। अब पार्टीभित्रका विविध क्रियाकलापको कारणले गर्दा पनि हामी पछाडि परेका हौँ, हार्नुपर्ने कारण त्यो पनि छ। र यो जुन सुनामी अहिलेको चाहिँ जनताहरूको बिचमा आएको वितृष्णा, चरम वितृष्णाको कारण पनि सुनामी जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो, त्यसो कारणले पनि हामीले चाहिँ हार्नु परेको कारण त्यो हो।
यो जनादेशको सम्मान गर्नुहुन्छ नि, यसमा कुनै जालझेल भएको भन्ने त मान्नुहुन्न नि?
अवश्य अवश्य, जनताबाट आएको जुन जनादेश छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्छौँ।
अब नेपाली काङ्ग्रेसले सच्चिनका लागि चाहिँ के के गर्नु पर्यो त?
सच्चिनको लागि अब नेपाली काङ्ग्रेस सच्चिसकेको छ, परिवर्तन भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि जुन हाम्रो विशेष महाधिवेशनबाट आएको जुन नेतृत्व छ त्यसले नेपाली काङ्ग्रेस सच्याएर अगाडि बढाउने जमर्को गरेछ, भविष्यमा सफल हुन्छ।
अब यो चुनावका बेला सक्रिय हुने, टोल कमिटी गठन गर्ने, गम्छा भिर्ने, जय नेपाल भन्ने त्यही प्रथाले मात्रै काङ्ग्रेस सचिन्छ कि त्यो प्रक्रिया, त्यो परिपाटीको अन्त्य गरेर अरू साङ्गठनिक गतिविधिलाई तेज बनाउनुपर्छ त?
होइन, अब यो पार्टीलाई सङ्गठित बनाउनको लागि आफ्नै प्रक्रियाहरू छन् होइन। अब जिल्ला जिल्लामा, टोल टोलमा, गाउँ गाउँमा, गाउँ कमिटीहरूदेखि लिएर प्रदेश कमिटीहरू, केन्द्रीय समितिहरू, त्यो सबै केन्द्रबाटै चाहिँ सचिएर आउनुपर्ने हुन्छ। र अब प्रशिक्षण कार्यक्रमहरू भए, कार्यकर्ताहरूलाई चाहिँ अब गाउँको चाहिँ उनीहरूको माग बमोजिमको चाहिँ सम्बोधन हुनुपर्छ। यी विविध कारणले गर्दाखेरि काङ्ग्रेस अगाडि बढिरहेको हो। तर काङ्ग्रेसलाई अगाडि बढाउन सकिन्छ, सचिएर आइसकेका छौँ हामी। त्यसले गर्दा अब चाहिँ गाउँको हाम्रो कार्यकर्तालाई हामीले के विश्वास दिलाउन चाहन्छौँ भनेदेखि अब जुन नयाँ काङ्ग्रेस छ, जुन नयाँ भनिएको छ, नयाँ काङ्ग्रेस छ, दायाँ समानान्तर कुराहरू पनि आइरहन्, ती गलत कुराहरू हुन्। त्यसले गर्दा जुन विशेष महाधिवेशनमा आएको चाहिँ नेतृत्व छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ सच्याएर लान्छ, एउटा गतिमा पुर्याउँछ। र जुन नियमित महाधिवेशनबाट अर्को एउटा नेतृत्व आउँछ त्यसले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ दह्रो बलियो मजबुत बनाउने, मलजल गर्ने काम अवश्य गर्छ भन्ने मलाई लाग्छ।
अब यो गगन थापाजीको नेतृत्वमा जुन नेपाली काङ्ग्रेस छ त्यसका विरुद्ध चाहिँ समानान्तर गतिविधि गरिरहनेहरूलाई चाहिँ के गर्नुपर्छ त पार्टीले?
अब पार्टीले जुन यो गएको चुनावमा चाहिँ असहयोग गरेको कुराहरू पनि आइरहेको छ। जस्तो हाम्रो चाहिँ आदरणीय नेता सभापति, पूर्व सभापति शेरबहादुरजी अब चुनावको बेलामा
हजुर।
चाहिँ अब विदेशमा गएर बस्नुभयो। त्यसले के देखिन्छ भनेदेखि यो चुनावलाई काङ्ग्रेसलाई चाहिँ उहाँहरूको टिमले भनौँ न अब सहयोग नगरेको भन्ने कुरा बुझिन्छ। त्यसले नेतृत्वको होडबाजीको कारणले गर्दाखेरि काङ्ग्रेसलाई यो चुनावमा चाहिँ पर्याप्त असहयोग भयो। त्यही कारणले गर्दाखेरि हामी पछाडि परिरहेका छौँ।
यो काङ्ग्रेसमा हुने घात अन्तर्घात, यो आफ्नो पार्टीकोलाई आफ्नैले हराउने, आफ्नै उम्मेदवारलाई विरोध गर्ने त्यो परिपाटीको अन्त्य चाहिँ कहिले हुन्छ काङ्ग्रेसमा?
यसै पालिदेखि जुन यो गगन नेतृत्व काङ्ग्रेस आएको छ, अब यसले त्यसलाई सिस्टममा लान्छ र घात अन्तर्घात प्रतिघातहरू चाहिँ एकले अर्कोलाई सहयोग नगर्ने, एकले अर्को सह अस्तित्व स्वीकार नगर्ने, यी कुराहरू टुङ्गोमा पुग्छन्।
अनि राजनीतिमा अब नेपाली काङ्ग्रेसमा तपाईँ क्रियाशील हुनुहुन्छ, तपाईँको लक्ष्य चाहिँ के हो त? कहाँ कुन पदसम्म पुग्ने भन्ने हो कि यत्तिकैमा अल्मलिने हो त?
होइन, मेरो कुनै पदमा पुग्ने लक्ष्य मेरो केही पनि होइन। देश राम्रो होस्, भ्रष्टाचार मुक्त होस्, सुशासन होस्, समृद्धि होस्, होइन, मुलुकमा जनताहरूले चाहिँ खुसी राईसँग बाँच्न पाउन्, सुरक्षाको प्रत्याभूति होस्, यिनै कुराहरू चाहिँ भइदिए मेरो चित्त बुझ्छ, मलाई केही चाहिएको छैन।
अनि पार्टीबाट तपाईँले के कस्ता आरोप अभियोगहरू पनि खेप्नु पर्यो कि परेन त? तपाईँ निकै पिछडिएकै हुनुहुन्छ, पछाडि नै पारिनु भएको छ। त्यो अब घात अन्तर्घातमा तपाईँको संलग्नता रह्यो कि रहेन, के भयो त?
होइन, मेरो घात अन्तर्घातमा कहिल्यै पनि संलग्नता छैन, म त्यसो गर्दा पनि गर्दिनँ। बरु मैले एक दुईवटा चुनावहरूमा चाहिँ साथीहरूलाई चित्त नबुझ्दाखेरि चाहिँ विद्रोहसँग गरेको हो। पार्टीमा चित्त नबुझ्दाखेरि विद्रोह गर्नुपर्छ, बीपी कोइरालाले भनेका छन्, त्यसले गर्दाखेरि चाहिँ विद्रोहसँग भयो। तर घात अन्तर्घात गर्ने भनेको यो चाहिँ अपराध हो जस्तो लाग्छ मलाई।
अब यो चोटिको जुन ओखलढुङ्गामा नेपाली काङ्ग्रेसको त्यत्रो प्रभाव छ भनिन्थ्यो, नेपाली काङ्ग्रेसको किल्ला नै ओखलढुङ्गा हो र शहीदहरूको जिल्ला हो, त्यहाँ नेपाली काङ्ग्रेसको जुन किसिमको नतिजा आयो यसले यहाँहरूलाई निराश बनायो कि आशावादी बनायो त?
होइन, हामी त निराश छँदैछौँ। नेपाली काङ्ग्रेस भनेको जहिले पनि ओखलढुङ्गामा जितिरहेको हो। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा पनि नेपाली काङ्ग्रेसले त्यहाँ चुनाव जित्छ, आज पनि जितेको छ। हामीले 5 मतले हारेको चाहिँ एउटा चाहिँ परिणाम स्वीकारेका छौँ, तर त्यो हाम्रो जित हो। त्यो हार 5 मतले हामी पछि पर्नु विविध कारणहरू छन्, त्यो कारणहरू म विस्तारमा भन्नेछु।